जोड्न चाहन्छु। यो हिम्मत भन्ने कुरा कति शक्तिशाली हुन्छ भने हजुरहरू हामीले सुनेको देखेको पनि हो र पढेका पनि हौँ। विलियम स्टिफन हकिङ जो चाहिँ स्नायु सम्बन्धी गम्भीर बिरामी हुनुहुन्थ्यो 21 वर्षको उमेरमै भन्ने लाग्छ मलाई। र उहाँलाई बिराम पहिचान हुँदै गर्दा डाक्टरले अब तिम्रो आयु 2 वर्ष मात्रै हो है भनेको थियो। तर उहाँ डाक्टरको कुरालाई विश्वास गर्नु भएन, आफूलाई विश्वास गर्नुभयो र बिराम पहिचान भएको 20औं वर्षसम्म बाँचेर हामीलाई थुप्रै विज्ञानका आविष्कारहरू दिएर जानुभयो। र आजको समयको यही चिजको उदाहरण लाग्छ मलाई ज्ञानु बुढाथोकी, र यो साबित हुनेछ हाम्रा अगाडि भन्ने लाग्छ। म शुभेच्छा पनि व्यक्त गर्छु र भगवान्सँग यो प्रार्थना पनि गर्छु। याङ्रुप जीवन सङ्घर्षको एउटा गतिलो दस्तावेज हो, एउटा उच्च प्रेरणाको स्रोत हो। यसलाई हामीले खोजी खोजी पढ्नुपर्छ। यो नै लेखकका लागि अत्यन्तै ठुलो उत्साह हुनेछ। म यति बेला याङ्रुपको उच्च सफलताको शुभकामना व्यक्त गर्छु। लेखकको पूर्ण स्वास्थ्य लाभको कामनासहित थप साहित्यिक र प्राज्ञिक सफलताको समेत शुभकामना व्यक्त गर्छु। अब मैले के कति चिनाएँ, मैले जाने जति उहाँलाई भने, जबदेखि मैले उहाँलाई चिनेको छु, जानेको छु, सोधेको थिएँ, अरूसँग पनि सोधेको थिएँ कस्तो चाहिँ हो त भनेर, मैले जाने जति बताएँ। जाँदा जाँदै ज्ञानु सर, तपाईँ माथि ताप्लेजुङ कञ्चनजङ्घाको शिरको पानी खाएको मान्छे र त्यही पहाडको फेदीमा रहेका अर्ग्यानिक अन्नबाली जडीबुटीहरू खाएर चाहिँ हुर्किनु भएको मान्छे, त्यही तागतलाई बोकेर मधेस झर्नु भएको मान्छे, र हजुरलाई यही तागत नै क्यान्सर जित्नका लागि सबैभन्दा ठुलो केमो हो भन्ने मैले बुझेको छु। र साथमा तपाईँका सबै आफन्त, सबै साथीभाइ, सबै शुभेच्छुकको माया, सद्भाव, सहयोग, आशीर्वाद आवश्यक परेका खण्डमा भौतिक, आर्थिक, सामाजिक सबै खाले सहयोगहरू छँदैछ। अब बिदा हुँदै गर्दाखेरि म हजुरलाई समर्पण गर्छु मेरो एक टुक्रा कविता। यहाँको हिम्मत त छँदैछ, होस्टेमा हैँसै गरौँ भन्ने लाग्यो र म यहाँबाट मेरो जिम्मेवारीबाट बिदा हुन्छु। एक टुक्रा कविता। उम्रेको जरुवारले कहिमको पानी पिएको तिमी, कोदो गुन्द्रुक सिस्नो फापरसँगै हौ हुर्किएको तिमी, सानामा पनि बार बार कटिला ठागे पचायौ कति, बक्छन् पर्वतका बुटी रगतमा बन्नु तिमी हिम्मती, बक्छन् पर्वतका बुटी रगतमा बन्नु तिमी हिम्मती। हस्, धन्यवाद, नमस्कार।